भोलिदेखि संघीय संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। संसदको यसअघिका अधिवेशन जनसरकारका विषयमा भन्दा पनि राजनीतिक स्वार्थ र दलहरू बीचको आरोप प्रत्यारोपमै केन्द्रित भएका छन्, जसका कारण महत्त्वपूर्ण कानुन समेत बनेका छैनन्। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ। अबको अधिवेशनमा कानुन निर्माणको कामले प्राथमिकता पाउला कि फेरि पनि दलहरूकै खिचातानीमा संसद रुमलिएला? सरकारले केही दिन अघि मात्रै अध्यादेश ल्याएको छ। अध्यादेशकै विषयमा सत्ता र प्रतिपक्ष बीच विवाद बढेर संसद बैठक अवरुद्ध हुने स्थिति त आउँदैन। दलहरूले यो अधिवेशनमा कस्ता एजेन्डा उठाउलान्, जनसरोकारका मुद्दाले कतिको प्राथमिकता पाउलान्, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा माओवादी केन्द्रका प्रतिनिधि सभा सदस्य एवं कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अब गाउँ फर्केर आफ्नो निर्वाचन क्षेत्रमा गएर काठमाडौँ फर्किसक्नु भएको छ। भोलिदेखि संसदको हिउँदे अधिवेशन सुरु पनि हुँदैछ। माओवादी केन्द्रले तयारी कस्तो गरेको छ र तपाईँको तयारी कस्तो छ? किनकि निर्वाचन क्षेत्र पुगेरै आउनु भएको छ, फर्किनु भएको छ।
ठिक हो, ठिक। अब भोलि ढिलै भए पनि भोलिबाट संसद चाहिँ अब सुचारू चाहिँ हुँदैछ र यसका लागि हामीले स्वागत नै गर्नुपर्दछ।
ढिलै त नभनिहालौँ होला, 6 महिनाको टाइम हुन्छ, 4.5 महिनापछि बोलाएको छ सरकारले।
होइन, किनकि अब सदन भनेको यति समय भने चाहिँ अब हामीले रोक्नै पर्ने होइन, 6 महिना पुर्याउनै पर्ने त्यो बाध्यकारी चाहिँ व्यवस्था चाहिँ छैन, होइन त। सदन भनेको आवश्यकताको आधारमा तपाईँको बोलाइने हो, होइन त। हिउँदे अधिवेशन भनेकै कानुन निर्माणको अधिवेशन चाहिँ भनिन्छ, होइन त। अहिले थुप्रै कानुन निर्माणका चाहिँ कामहरू अधुरै चाहिँ छन्। अहिले पनि सङ्घीय कानुन नबनेकै कारणले गर्दा प्रदेश सरकारहरू, स्थानीय सरकारहरू अस्तव्यस्त अवस्थामा चाहिँ छन्। उनले कार्य सम्पादन राम्रोसँग गर्न पाएका चाहिँ छैनन्। त्यसो हुँदा यस्तो महत्त्वपूर्ण समय चाहिँ छ हाम्रा लागि भने संसदलाई तपाईँको बेकाम चाहिँ बनाउने, संसदलाई तपाईँको चाहिँ बेफुर्सिलो चाहिँ बनाउने र सरकार चाहिँ तपाईँको संसदलाई छलेर चाहिँ आफ्नो तरिका जान खोज्ने, होइन त। यो राम्रो कुरा चाहिँ होइन। किन सरकारका
के छ यसमा? यहाँनिर माओवादी केन्द्रको तयारी र तपाईँको तयारी के छ?
लागि आखिर त आवश्यक त रहेछ नि त, कानुन खड्कियो त रहेछ नि त। फेरि त्यो सङ्घीय सरकारले आफ्नो कार्य सम्पादनका लागि आवश्यक चाहिँ कानुन संशोधन गर्नुपर्ने, नयाँ कानुन निर्माण गर्नुपर्ने अवस्था त रहेछ नि। त्यो अवस्था हुँदाहुँदै सदन एकातिर चाहिँ छ, जीवित छ सदन। त्यस्तो भव्यतव्य कुनै चाहिँ तपाईँको चाहिँ अहिले सदन बस्न नसक्ने अवस्था सिर्जना भएको चाहिँ छैन, नर्मल अवस्था चाहिँ छ भने यो अवस्थामा संसद बोलाएर संसदमा व्यापक छलफल गरेर संसदमा सहभागी सम्पूर्ण दलहरूको चाहिँ अब अपनत्व हुने गरिकन, होइन, कानुन निर्माणको बाटो हिँड्नु भनेको सरकार सुल्टो बाटो चाहिँ हिँड्नु हो भने संसदलाई छलेर तपाईँको चाहिँ अब अध्यादेशको बाटो पक्ड्ने र अध्यादेशलाई तपाईँको हुबहु जस्ताको तस्तै सत्ता पक्षका सांसदहरूले ताली पिटिदिनु पर्ने, होइन। यसले सरकारको नियत के हो भन्ने नियतमाथि प्रश्न उठ्यो, आम प्रश्न। अहिले प्रमुख प्रतिपक्षी दलले र प्रतिपक्षी दलहरूले मात्रै होइन कि आम चाहिँ नागरिकले तपाईँको प्रश्न उठाएका छन्, सरकार किन तपाईँको चाहिँ गलत बाटो हिँडिरहेको छ? सरकार
यहाँनिर तपाईँको तयारी के हुन्छ त? यो अध्यादेश ल्यायो भनेर फेरि संसद अवरुद्ध गर्ने, विरोध गरिराख्ने कि अरू पनि छन् एजेन्डा? कसरी अगाडि बढ्छ अब?
हामीले प्रमुख प्रतिपक्षी र प्रतिपक्ष दलको चाहिँ धर्म नै के हुन्छ भन्दाखेरि सरकारलाई ठिकठाकमै हिँडाउने हो, सरकारलाई गलत बाटोमा जान नदिने, राष्ट्रियताको सवालमा, जनताको जनजीविकाका सवालहरूलाई, होइन, सरकारले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने, दायित्व पुरा गर्नुपर्ने विषय हो। यहाँ दायित्व पुरा नभएको अवस्थामा चाहिँ खबरदारीको पुरा गराउन बाध्य पार्ने यो प्रमुख प्रतिपक्षको धर्म नै हुन्छ। त्यो धर्म हामीले पुरा गर्छौँ। त्यसो भए भने अहिले सरकारसँग हामीले जवाब माग्छौँ। अहिले जनताले भनेका छन्, हामीले मात्रै भनेका, जनताले भनेका छन्, अहिले सरकार छ कि छैन भन्ने कुराको अनुभूति नै छैन। आम नागरिकलाई सरकार छ या छैन भन्ने कुराको अनुभूति नै छैन, कुनै चर्चै पनि छैन।
त्यो त तपाईँहरू हिजो सरकारमा हुँदा पनि जनतालाई त्यही अनुभूति हुन्छ, तर तपाईँहरू त्यो सत्तामा हुँदाखेरि देखिन्न।
हामी
अहिले प्रतिपक्षमा हुँदा चाहिँ जनताको आवाज अलिक धेरै तिखो सुनिँदो रहेछ, होइन कि के हो?
होइन, हामी हिजो सत्तामा जाँदा हामीले के भन्यौँ भन्दाखेरि अहिलेको हाम्रो मुख्य चाहिँ काम भनेकै मेन टार्गेट चाहिँ हामीले के गर्यौँ, सुशासनलाई भन्यौँ। अहिले यो देश बन्नु नबन्नुको मुख्य कारण भनेको चरम भ्रष्टाचार चाहिँ हो। यो भ्रष्टाचारको पूर्ण अन्त्य गर्ने र विगतमा गरिएका चाहिँ अनियमितताहरू, विगतमा गरिएका थुप्रै भ्रष्टाचारजन्य कामहरूलाई हामीले कानुनी दायरामा ल्याउने भनेर चाहिँ हामीले त्यो कदम अगाडि बढायौँ र थुप्रै बहालवाला कर्मचारीहरू, त्यसपछि पूर्व चाहिँ पदाधिकारीहरू, त्यसपछि पूर्व चाहिँ मन्त्रीहरूलाई तपाईँको छानबिनको दायरामा चाहिँ ल्याएर छानबिन प्रक्रिया चाहिँ अगाडि बढ्यो र थुप्रै फाइलहरू चाहिँ हामीले सार्वजनिक गऱ्यौँ। र अबको हाम्रो मिसन भनेको यसको पुरा निवारण गर्ने हो।
भन्ने। अब कतिसम्मको अपराध ल अहिले चाहिँ मान्नुहोस्, हिजो हामीले एयरपोर्टलाई कडाइ गऱ्यौँ, टाइट गऱ्यौँ, एयरपोर्टबाट आउने हरेक सामग्री चाहिँ हामीले चाहिँ समात्न सफल भयौँ। के त्यो सामान अहिले बन्द भएको छ? त्यो सामान रोकिएको छ? म दाबीका साथ भन्छु 24 घन्टा मात्रै एयरपोर्टमा मलाई बस्न दियोस् त, कति सामान भित्रिएको छ अवैध सामानहरू, होइन?
त्यो हिजो तपाईँहरू सरकारमा हुँदा पनि भित्रिरहेको थियो, तर तपाईँहरूको पनि तपाईँले जुन काम गर्यो भनेर दाबी गरिराख्नु भएको छ त्यो पनि त निष्कर्षमा पुगेन फेरि।
यसलाई तपाईँको अहिले हामीले समात्यौँ, भित्रिएको कुरा चाहिँ हामीले समात्यौँ, त्यो बाहिर थाहा भयो। अहिले समातेको छैन, थाहा भएन। अहिले जनताले के भन्छ, त्यो सामान आउन रोकियो भन्ने कुरो बुझिरहेको छ, आएको छैन भन्ने कुरो बुझिरहेको छ। तर त्यो यिनीहरूकै मिलिमतमा सरकार नै सामेल चाहिँ भएर अवैध काम गरिरहेको चाहिँ छ, होइन त? त्यसो भए हुनाले यसका बारेमा पनि हामीसँग तथ्य प्रमाणहरू हामीसँग प्रमाणसहित हामी चाहिँ सदनमा प्रस्तुत चाहिँ हुन्छ। हामी त्यसो हुँदैन उसले हामीले खबरदारी गर्ने हो, जनताको अपेक्षा पुरा गर, जनताले चाहेको खोजेको भनेको हाम्रो के भन्दामा विकासको तीव्रता चाहिँ हो। विकासको तीव्रता कहाँनिर चाहिँ दियो? जनताले चाहिँ अहिले खोजेको देशमा स्वरोजगारीका चाहिँ हो, पुँजी वृद्धि गर्ने कुरा हो। यसका लागि उत्पादनका क्षेत्र कति पहिचान चाहिँ गर्यो, त्यसमा लगानी कति गर्यो र त्यसपछि विदेश जाने युवाहरू चाहिँ कतिजना त यहाँ रोकिए, कतिको सङ्ख्या रोजगारी सिर्जना चाहिँ भयो, त्यसपछि सुशासन क्षेत्रमा चाहिँ के काम चाहिँ गर्यो। जब एउटा रवि लामिछानेलाई मात्रै देखाएर अनि सबै सुशासनका कामहरू चाहिँ कम्प्लिट गऱ्यौँ भन्ने कुराले मात्रै पुग्दैन। त्यस्ता त रवि लामिछाने जस्ता मान्छे तमाम छन्, थुप्रै छन्, जिम्मेवार नेता छन् पार्टीभित्रका फेरि त्यो भने हाम्रो कुरा के भन्दा सबैलाई
यहाँनिर तपाईँहरूले सरकारले संसद बोलाएन, संसद छल्यो भन्दै आउनु भएको थियो। अब 4.5 महिनापछि भोलिबाट हिउँदे अधिवेशन सुरु हुँदैछ। यसमा माओवादी केन्द्रको तयारी के हो खास?
हामी जवाब माग्छौँ। सबभन्दा पहिला सरकारलाई त्यो बाटो हिँड्नुको कारण के हो, यसको जवाब हामीलाई चाहिँ सरकारसँग हामी खोज्छौँ।
के संसद अवरुद्ध गरेर?
सरकारले चित्त बुद्ध जवाब चाहिँ दिएन भने, एकदम निरङ्कुश चाहिँ भएर लात्न खोज्यो भने, होइन, त्यसपछि अनि प्रमुख प्रतिपक्षी दलले र त्यसपछि हाम्रा प्रतिपक्षी दलहरू बिच हामी बसेर छलफल गरेर के गर्ने भन्ने कुरा त्यसपछि मात्रै हामीले डिसाइड चाहिँ हामीले गर्छौँ।
अब संसद सुरु हुने मुखैमा तपाईँहरू विपक्षी मोर्चा, समाजवादी मोर्चाको बैठक निरन्तर बसिराखेको छ। यो अहिलेदेखि नै सरकारलाई तर्साउनु खोज्नु भएको हो कि के हो?
यसका लागि चाहिँ हामीले सबभन्दा पहिला त हामी सबै प्रतिपक्षी दलहरूको बुझाइ चाहिँ के हो, सरकार जुन बाटोमा हिँड्यो, जे काम गरिरहेको छ यसपछिको हाम्रो बुझाइ के हो, हामी सबैको साझा धारणा छ कि छैन, सबभन्दा पहिला साझा धारणा छ या छैन भन्ने कुरा छलफलको निष्कर्ष निकाल्नका लागि हामीले सबै प्रतिपक्षी दलहरू बिचको हामीले मिटिङ गरेका हौँ र हाम्रो सबै एउटै निष्कर्ष आएको चाहिँ छ, एउटै निष्कर्षमा हामी सबै पुग्यौँ र हामी अहिले साझा निष्कर्षसहित एकताबद्ध चाहिँ भएर प्रतिपक्षी दलहरू संसदमा प्रस्तुत चाहिँ हुन्छन् र अध्यादेशको विपक्षमा उभिन्छ फेरि त्यो अध्यादेशको बाटो।
हजुर, गणतन्त्र विरोधी बाटोमा गयो सरकार भनेर तपाईँहरूले सातै प्रदेशमा जनप्रदर्शन गर्ने निर्णय पनि गर्नुभएको छ। यो यही स्थिति संसदमा देखिन्छ?
यो त सबभन्दा पहिला सरकार चाहिँ कसरी प्रस्तुत हुन्छ, भोलि सदन चाहिँ चल्छ, भोलि सदनमा विषय कसरी चाहिँ राख्छ सत्तापक्षले, होइन त? त्यसपछि अब हामीले उसले ठिक छ, हामीले उठाएका विषयहरूमा उसले राम्रोसँग रियलाइज चाहिँ गर्यो, होइन त? कमजोरी स्वीकार चाहिँ गर्यो, आइन्दा यो गलत बाटो हामी हिँड्दैनौँ, हामी जाँदैनौँ भन्ने उसले विचार चाहिँ व्यक्त गरेर हामी त्यही ढङ्गले प्रस्तुत हुन्छौँ। जे गरेको छ ठिक गरेको छ, अब ठिक गरेर जान्छौँ भन्ने ढङ्गले अलिक अराजक ढङ्गबाट निरङ्कुश पछाडिबाट आयो भने हामी पनि त्यहीबाट हामी हिँड्छौँ।
यहाँनिर संसदको कार्यसूची पनि आइसकेको छ। लगभग सरकारले यो बिचमा ल्याएका 5वटा अध्यादेश यो भोलिको बैठकमा पेश गर्ने तयारी छ र त्यहाँ प्रधानमन्त्री लगायत शीर्ष नेताले पनि सम्बोधन गर्ने कार्यतालिका रहेको छ। यसमा के गर्नुहुन्छ?
यसमा प्रधानमन्त्रीले आफ्नो कसरी चाहिँ प्रस्तुति सदनमा चाहिँ राख्नुहुन्छ, यो हामीले सबभन्दा पहिला सुन्छौँ, होइन त? कारण के हो, उहाँले चित्त बुद्ध प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलहरू र आम नागरिकलाई उहाँले चित्त बुझाउन सक्नुभयो भने हामी त्यही बाटो चाहिँ हिँड्छौँ अगाडि, त्यही ढङ्गले हामी प्रस्तुत हुन्छौँ। होइन उहाँले अलिकति तपाईँको हामीले भन्दै उठाएका छौँ, यो त एकदम निरङ्कुश चाहिँ बाटो चाहिँ सरकार चाहिँ हिँड्यो, गलत बाटो चाहिँ सरकार चाहिँ हिँड्यो, होइन त? सदनलाई चाहिँ छलेर चाहिँ हिँड्यो, सदनबाट डरायो भनेपछि हामीले जे कुरा हामीले भनिरहेको चाहिँ छौँ, यसमा यदि उहाँले यो सबै कुरा मैले ठिक गरेको छु, जे कुरा ठिक गरेको छु म मेरो ढङ्गले अगाडि बढ्छु भन्ने ढङ्गको अहङ्कार उहाँमा व्यक्त भयो भने त्यसपछि अनि प्रतिपक्षी दलहरू चाहिँ ले पनि आफ्नो एउटा चाहिँ निर्णय चाहिँ गर्छ र त्यसपछि सशक्त ढङ्गले चाहिँ सदनमा चाहिँ प्रस्तुत हुन्छ।
अध्यादेशका विषयमा तपाईँहरूको प्रतिक्रिया के हुन्छ?
अध्यादेश हामी विपक्षमा उभिन्छौँ, होइन?
अध्यादेश संसदमा व्यापक छलफल बहस नगरिकन अझै सत्ता पक्षमा रहेका तपाईँको सांसदहरूले पनि अध्यादेशका बारेमा विपक्षमा बोलिराख्नु भएको छ, होइन त? यो गलत बाटो चाहिँ हो। अध्यादेशभित्र राखिएका विषयहरू पनि, कन्टेन्ट पनि तपाईँको चाहिँ ठिक छैनन्, गलत कन्टेन्टहरू चाहिँ छन्, होइन त? त्यसो भए हुनाले यो बाटो बिल्कुल गलत बाटो हो भनेर सत्ता पक्षकै सांसदले पनि सार्वजनिक रूपमा बोलिराख्नु भएको छ भने हाम्रो प्रतिपक्षको कुरा के हुनुहुन्छ, यो गलत बाटो चाहिँ हिँडेको चाहिँ छ र अहिले जो चाहिँ तपाईँको अध्यादेशभित्र रहेका कन्टेनरहरू चाहिँ छन् ती कन्टेनर पनि गलत कन्टेनर चाहिँ छ। त्यसमा यसलाई चाहिँ हामीले मान्यता दिन सक्दैनौँ। फेरि यसका लागि चाहिँ हामीले
यहाँनिर फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशको विरोध भएमा त्यसको प्रतिवाद गर्न निर्देशन पनि दिनुभएको छ। यसले त झनै समस्या देखिनु भयो संसदमा, अबको संसदमा, होइन?
अब सरकार आफै भिडन्तको बाटो रोज्छ भने त्यो त प्रतिपक्षले बोल्ने भाषा हो नि, प्रतिपक्षले त्यो भाषा चाहिँ प्रयोग गर्नु मिल्छ। अझै सत्ताको नेतृत्व लिएको व्यक्तिले त्यो भाषा चाहिँ प्रयोग गर्नु त्यति जायज चाहिँ हुँदैन। फेरि त्यो त्यसले शब्द छनौटमा, शब्द चयनमा नेतृत्वले धेरै कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यसो भने अनि प्रतिपक्षको दही जमाएर बस्छ त फेरि त्यो हो, हातमा दही जमाएर त बस्छ नि फेरि त्यो हो। प्रतिपक्षले पनि आफ्नो सशक्त भूमिका सदनमा निर्वाह गर्छ फेरि त्यो
यहाँनिर तपाईँमाथि नै आरोप छ नि, प्रतिपक्ष खालि त्यो सत्ताबाट बाहिरिनेको छटपट्टि मात्रै देखाइरहेछ भन्ने। जस्तो तपाईँहरू जुन नागरिकका सवाल हुन् त्यो उठाउन छोड्नु भएको छ, होइन? त्यहाँनिर तपाईँहरू के भनिराख्नु भएको छ, यो सरकार ढलिहाल्छ, आजै ढल्छ, भोलि ढल्छ, अर्को सरकार आइहाल्छ भन्ने कुराहरू बढी चर्चामा ल्याइराख्नु भएको छ। यसको कारण के हो? अरू मुद्दा छैनन्?
होइन। हामीले जनताको मुद्दा पनि सशक्त ढङ्गले उठाएकै छौँ। मेन कुरा सुशासनको इस्यु चाहिँ हो। सुशासनको इस्युमा अहिलेको सरकारले यसलाई केवल बचाउनका लागि अघिल्लो सरकार प्रचण्डको नेतृत्वमा रहेको सरकारले जो छानबिन प्रक्रिया अगाडि बढायो, छानबिन प्रक्रिया अगाडि बढाउँदै जाँदा कङ्ग्रेसका ठुला नेता, एमालेका ठुला नेताहरू पनि समातिने सिर्जना चाहिँ भयो। अनुसन्धान गर्दै जाँदा खुल्दै गयो। जब तपाईँको त्यसको पनि एकदम हेड टाउकोमा चाहिँ तपाईँको पुग्ने अनुसन्धान पुग्ने स्थिति सिर्जना भइसकिसकेपछि राति नै तपाईँको आत्तिएर फेरि त्यो क्या आतङ्कित भएर रातारात तपाईँको नयाँ गठबन्धन बनायो। त्यो के का लागि बनायो भन्दा अपराधले बचाउनको लागि मात्रै, बाहिर संविधान संशोधनको त बेकारको चाहिँ तपाईँको बाहिर नाटक मात्रै हो, बहाना मात्रै हो। किनकि त्यो कुरा त बाहिर पोलिटिकल विषय चाहिँ हो, बाहिर राख्न मिल्दैन। उहिले बाहिर अलिकति राजनीतिक मुद्दाको रूपमा उनीहरूले चाहिँ संविधान संशोधन भनेर चाहिँ उनले भने यसका लागि दुई दल बिचको चाहिँ गठबन्धन चाहिँ गरिएको हो, अस्थिरताको अन्त्य गर्न गरिएको भन्ने कुरा चाहिँ बाहिर पोलिटिकल्ली बाहिर उनले व्याख्या गरे। यो कदापि होइन। यदि त्यो कुरा नै थियो भने अहिले त तपाईँको संविधान संशोधनको प्रक्रिया त अगाडि बढ्थ्यो नि। 6-6 महिनासम्म संविधान संशोधनको कुनै प्रक्रिया अगाडि बढेको छैन। केमा संशोधन गर्ने भन्ने कुरा पनि दुईटै दलले क्लियर चाहिँ छैनन् फेरि त्यो केमा संशोधन अहिलेको आवश्यकता भन्ने कुरा पनि स्पष्ट छैन। त्यो भावनाले त्यसका लागि गरिएको होइन कि अपराधलाई ढाकछोप गर्नका लागि, अपराधीहरूको संरक्षण गर्नका लागि, थप अपराध चाहिँ गर्नका लागि यो अहिलेको गठबन्धन बनेको हो प्रष्टै भन्दाखेरि। त्यसो भएर अहिले
तपाईँहरूकै सरकारमा त अहिलेको जुन प्रमुख सत्ता घटक दल छ नेकपा एमाले, त्यतिखेर त तपाईँहरूसँगै सरकारमा थियो नि। अहिले पार्टी फेर्ने बित्तिकै अर्को सरकार बन्ने बित्तिकै तपाईँहरूले त्यसो आरोप लाउन मिल्छ?
होइन, एजेन्डाको कुरा हो। हामीले हिजो के हामीले
होइन, के भने तपाईँहरूको अनुसन्धानमा त्यति बेला एमालेको सहयोग थिएन, एमाले सरकारमा हुँदाखेरि?
असहयोग गरेर त भागेर गयो नि त। गठबन्धन टुटाउनुको कारणै त्यही हो।
त्यसमा त प्रचण्डले कहिले कसको काँध बोक्ने, कहिले कसको काँध बोक्ने, त्यो काँध गल्यो अनि चाहिँ हामी फेर्यौँ भन्नुभएको छ उहाँले।
गठबन्धन टुट्नको कारण मेन कारण नै त्यही कारण छ, त्यो बाहेक अन्य कुनै कारण नै छैन। जस्तै कि हिजो जस्तै हामी सरकारमा
त्यसमा तपाईँहरूले आफ्नो आत्मसमीक्षा गर्दाखेरि तपाईँहरूको भूमिका चाहिँ कति निष्पक्ष छ त्यहाँनिर?
जस्तै सरकारमा
तपाईँहरूले जसरी माओवादीका कारण चाहिँ यो सरकार स्थिर भयो, हामी ठुला दलहरू मिल्नै पर्ने अवस्थामा हामी आइपुग्यौँ भन्ने अवस्थामा त तपाईँहरूले नै पुर्याउनु फेरि त्यहाँनिर, होइन?
ठुला दुईटा दल मिल्नुपर्ने बाध्यता कसरी सिर्जना भन्दैन, अपराधलाई ढाकछोप गर्नका लागि मात्रै मिल्नुपर्ने बाध्यता चाहिँ आइपुग्यो।
त्यो तपाईँहरूको तर्क।
हिजो जस्तै काङ्ग्रेसमा गठबन्धन किन टुट्यो भन्दाखेरिमा हामीले त सुशासनको विषय उठायौँ। सुशासनको विषय कङ्ग्रेस र माओवादी सरकारमा सामेल भएकै बेला कङ्ग्रेसका ठुला नेताहरू समातिएनन्। कङ्ग्रेसका ठुला नेता समात्ते हामी जाने अनि नैतिक छानबिन त्यति भने म भन्दैछु
समाति मात्रै काम हो जस्तो एउटा संयन्त्रले त काम नै त्यसरी गर्नुपर्ने हो नि त, होइन? त्यो समातिको विषयलाई त्यति ठुलै राजनीतिकरण गर्नुपर्ने आवश्यक छ?
हो, हामी समात्दै जाने र कङ्ग्रेसभित्र के कुरा भयो भन्दाखेरिमा हामीले सरकारलाई समर्थन गरेका छौँ, हाम्रै कारणले त प्रचण्डको नेतृत्वमा सरकार चाहिँ छ, फेरि हामीमै छानबिन सुरु गर्ने, हाम्रै नेता चाहिँ समातिनु पर्ने भन्ने उनीहरूमा ठुलो असहमति विमति पैदा भयो। त्यसपछि एमाले हामीसँग गठबन्धन आइसकेपछि एमालेका नेताहरू पनि समातिन थाले नि।
छानबिनको दायरा एमाले भित्र चाहिँ गयो हो। त्यसो भए हुनाले अझै गृहबन्धु टीसम्म चाहिँ गऱ्यो, गृहबन्धु टीसम्म चाहिँ गयो, गृहबन्धु टीसम्म गयो छानबिन।
यसमा पनि राजनीतिक सौदाबादीको विषय बन्यो यो पनि भन्ने तपाईँहरूमाथि पनि आरोप भयो। आफ्नो नजिकको नेताहरूलाई चाहिँ तपाईँहरूले फितलो छानबिन गर्नुभयो, अनुसन्धानको त्यो दायरामा ल्याउनु भएन, अरूमाथि चाहिँ बढी ज्यादती गर्नुभयो भन्ने चाहिँ प्रतिपक्षीहरूको त्यो टाउको दुखाइ थियो।
अहिले सरकारमा हुनुहुन्छ त, अहिले त पालो उहाँहरूको आयो त, माओवादी पार्टीका नेताहरूको छानबिन त उहाँले गरे भयो ल, हामीले त बचायौँ ल, तपाईँले तर्क गरे जस्तै ल म मान्छु, नागरिकै भन्नु न, जनताकै भन्नु न, जनताले उठाए ल मान्नु, तपाईँले उठाउनु, जनताले उठाए, जनताले त्यो तर्क उठाएका छ यदि छन् भने अहिलेको सरकारलाई कसले रोकेको छ?
मैले होइन, त्यो मेरो तर्क होइन, मैले विषय राखेको, प्रश्न सोधेको।
माओवादीका नेताहरूको छानबिन गर्ने कुरामा कसले रोकेको छ? छानबिन सुरु गर्नु पर्ने, छानबिन सुरु गर्न सक्ने आँट गर्नु पर्यो नि।
त्यही त यहाँनिर हामीले कस्तो गलत भाष्य चाहिँ स्थापित गर्दैछौँ भन्दाखेरि जस्तो यो त संयन्त्रको कामै हो नि होइन, छानबिनको दायरामा ल्याउने, छानबिन गर्ने, दोषीलाई कारवाही गरिदिने, यो त संयन्त्रकै काम हो। तर कसैमाथि अनुसन्धान हुँदाखेरि त्यसलाई राजनीतिक सौदाबाजीको, त्यसलाई राजनीतिक स्टन्टको रूपमा स्थापित हुन थाले, यो गलत होइन?
संयन्त्र पनि तपाईँको सरकारको छायाभित्र रहन्छन् कि, बुझ्नुभयो?
कसले बनायो त्यसको त दोषी तपाईँहरू पनि होला, त्यसको जवाफदेही तपाईँहरू हुनु पर्दैन।
हो, हामी सरकारमा हुँदाखेरिमा संयन्त्रहरू निष्पक्ष ढङ्गबाट अगाडि बढ भनेर नै उनीहरूले छानबिन सुरु गरेका हुन्। छानबिन गर्दै जाँदा माओवादीका नेता पनि परे, काङ्ग्रेसका पनि परे, एमालेका पनि परे, गलत गर्ने समय पर्दै गए कि। त्यसपछि अब अहिले तपाईँको सरकार नेतृत्व कसले गरेको छ? हाम्रो नेतृत्व छ, कसको नेतृत्व छ भन्दाखेरिमा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार चाहिँ छ। हो, अहिले उनले त्यो पहल नेतृत्व त उनले लिने कुरा हो नि त, खोइ लिया किन लिएनन् भन्दाखेरिमा अहिले सबै आफ्नो चाहिँ अदालतलाई पनि आफ्नो छायामा राख्न खोज्ने, अदालतलाई, त्यसपछि तपाईँको यता चाहिँ अनुसन्धान अब यो अख्तियारलाई पनि आफ्नो छायामा राख्न खोज्ने, अनि राज्यका सबै तपाईँको संवैधानिक निकाय जतिलाई आफ्नो छायाभित्र राख्न खोज्यो भने अनि निष्पक्षता चाहिँ सुरु हुन्छ। शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा राज्य चल्या हुन्छ, चलेकै हुँदैन। अहिले शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा राज्य चलेकै छैन, अहिले त निरङ्कुश शैलीबाट चलेको छैन। यो निरङ्कुश शैलीबाट चल्नु हुँदैन भन्ने मान्यता हाम्रो मान्यता हो। हिजो हामीले त्यो शैली त हामीले अपनाएनौँ नि, निर्धक्कका साथ आफ्नो भूमिका निर्वाह गर भन्छ हामी सबैलाई भन्यौँ संयन्त्रहरूलाई। त्यसपछि मात्रै एउटा रिजल्ट आएको। त्यसो भएनले अहिलेको सरकारले खोइ एकजना समाज कोही समातिया छ? यो सबै सकिए त, योभन्दा अरू छैन नि त, ल हामीलाई जिम्मा दियोस् त। यदि अहिलेको सरकारले छानबिन चाहिँ गरेन भने हामीले जनताको बिचमा हामी जान्छौँ, जनताले हामी कुरा राख्छौँ, भोलि जनताले फैसला गर्छ, त्यसको फैसला जनताले कुन अपराधी भनेर चिन्छ फेरि त्यो।
यो स्थिति आइपुग्नुमा पनि त तपाईँहरू जिम्मेवार हुनुलाई यहाँसम्म आइपुग्नुमा उनीहरू एक्लै त यसका दोषी छैनन्, त्यसको अलिकति जस अवजस त तपाईँहरूले पनि लिनुपर्छ होला नि यसको, होइन?
यसको जस र अबजस भन्ने कुरा त नेतृत्व कसको छ, नेतृत्वले लिने हो। जस्तै कि माओवादी पार्टीको नेतृत्वमा सरकार चाहिँ बनेको बेला जस पनि र अबजस पनि
धेरै पटक त माओवादी सरकारभन्दा बाहिर छँदै छैन तपाईँहरू, जबदेखि यो शान्ति प्रक्रियामा आउनुभयो र यो संसदीय राजनीतिमा तपाईँहरू संलग्न हुनुभयो त्यसपछि त एकदमै कम मात्रै माओवादी सत्ताभन्दा बाहिर छ। यसको भागीदार त सबैभन्दा ठुलो भागीदार त तपाईँहरू पनि हुनुहुन्छ फेरि यो स्थिति आइपुग्नुमा।
सही कुरा हो, सही कुरा चाहिँ भन्नुभयो। अब यसमा चाहिँ हामीले हेर्ने भनेको मेन तपाईँको सरकारमा सहभागिता अहिले जस्तो कि कङ्ग्रेसको छ, नेतृत्व कसको छ? एमालेको छ। हो, एमाले तपाईँको चाहिँ कतिपय निर्णयहरू चाहिँ एक्लोटी निर्णय गरेका चाहिँ छ, जसको कारणले काङ्ग्रेस असन्तुष्टि छ भन्नुभयो। त्यसो भन्नाले सरकारमा सहभागी हुँदैमा निर्णायक भूमिका उसको चाहिँ रहँदैन, नेतृत्वको निर्णायक भूमिका चाहिँ हुन्छ।
फेरि हामी अब संसदकै
त्यसो भन्नाले हामीले सरकारको नेतृत्व लिएको समय मात्रै त हिसाब गर्नु न, हामी कति समय हामीले नेतृत्व लियौँ हामी त्यहाँ त्यसमा छुट्टै समय हामीले सरकारको नेतृत्व लिँदा हामीले गरेका कामहरू त दुनियाँले देखेका छन् नि।
फेरि हामी अब संसदकै अलिकति गतिविधितर्फ केन्द्रित हौँ। संसद अबको यो हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ। अध्यादेशहरू फास्ट ट्र्याकबाट पारित गराउने सरकारले निर्णय गरेको छ र सरकार पेलेरै जाने देखिन्छ। यो स्थितिमा के हुन्छ अब?
सरकारले पेलेरै लिने बाटो सरकारले यदि पक्ड्यो, जस्तै म के भन्छु भन्दाखेरिमा यो देश अघि सुरुमा तपाईँले पनि भन्नुभयो, यो देश नबन्नुको मुख्य कारण भनेको एक अर्काले गाली गलोचमा सबै राजनीतिक दलहरूले समय खेर फालेका छन्। खालि तपाईँको चाहिँ कुर्ची चाहिँ जोगाउनेमा समय खेर गएको चाहिँ छ। अहिले पनि माओवादी पार्टीले सरकार ढलिहाल्छ भनेर भने केपी शर्मा ओली आफैले सरकार ढलिहाल्छ भन्नुभएको छ नि त। फेरि यो सरकार ढल्छ भन्नुभएको छ नि त।
ढलिहाल्छ भन्नुभएको छैन, यो 84सम्मै जान्छ भन्नुभएको छ।
यो सरकार त्यो भनेको 84सम्म जान्छ भन्नुको कारण ढल्छ भने हो कि फेरि होइन त। अहिले त सरकारको नेतृत्व केपी शर्मा ओलीले गरेको छ नि।
मैले यति समयमा सरकार छोड्ने हो, यति दिन मेरा बाँकी रहे, यति समयपछि मैले सिधै शेरबहादुरलाई हस्तान्तरण गर्ने हो भनेर बाहिर सार्वजनिक रूपमा जनताको बिचमा हुने कार्यक्रम बोल्नुको कारण के? किन बोल्नु पर्यो? किन भन्नुभयो त्यो कुराहरू? त्यो भने उहाँ आफैमा विश्वास छैन कि यो सरकार धेरै लामो जान्छ भन्ने कुरा भयो। त्यसो भए हुनाले डक्टरले भन्छ नि बिरामीलाई, तपाईँ ठिक हुनुहुन्छ या तपाईँ मर्नुहुन्छ भने उसले समय तोकिदिन्छ, डेट तोकिदिन्छ। तपाईँ यति समय तपाईँ मर्नुहुन्छ भने डेट तोकिदिन्छ डक्टरले। त्यो किन तोक्छ भन्दाखेरिमा उसको कन्डिसन हेरेर क्या, अवस्था हेरेर, बिरामीको अवस्था हेरेर उसले समय तोकिदिन्छ। त्यसो भए हुनाले अहिलेको सरकारको अवस्था हेर्दाखेरिमा धेरै लामो आयु चाहिँ भएको अहिलेको सरकार चाहिँ छैन। यो हामी दाबीका साथ चाहिँ भन्छौँ। यो भित्र तपाईँको एकदम खतरनाक चाहिँ रोग भन्नु न लागिसकेको अवस्था चाहिँ हो। त्यो भावनाले यसलाई टिकाउनको लागि हम्बे हम्बे यसलाई भइरहेको चाहिँ छ भने हाम्रो कुरा के हो भन्दा संसदमा अहिले अब हामी सबै जति संसदमा सहभागी राजनीतिक दलहरू चाहिँ छौँ, हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर मात्रै राष्ट्र निर्माणको महाअभियानमा अगाडि बढ्यो भने देश बन्ने हो। खालि गाली गलोजमा चाहिँ समय खेर पारेर देश बन्दैन। त्यसो भने विकासको पनि नयाँ मोडल चाहिँ हामीले तयार पारौँ, विकास पूर्वाधार विकासको लागि तीव्रता हामीले दिएर जाउँ। देशमा थुप्रै साधन स्रोतहरू छन्, अहिले पनि साधन स्रोत थुप्रै छ। पर्यटनबाट पनि धेरैजना रोजगारी दिन सकिन्छ, कृषिबाट हरेक खानीदेखि लिएर तमाम चाहिँ हामीसँग स्रोत भएको देश चाहिँ हो। यसको ठिक ढङ्गले उपयोग गर्ने नीति हामीले लियौँ, लगानी हामीले खोजौँ, लगानी भित्र्यौँ र स्वदेशमै रोजगारी सिर्जना गरौँ र आर्थिक तपाईँको वृद्धि दर तीव्रतामा चाहिँ लैजाउँ। त्यसपछि चरम भ्रष्टाचार चाहिँ छ, तल गाउँदेखि लिएर केन्द्रसम्म संस्थागत भ्रष्टाचार चाहिँ छन्, यसको अन्त्य गरौँ। त्यो भयो भने बजेट सही ठाउँमा सदुपयोग हुन्छ। अहिले दुरुपयोग चाहिँ भयो, रिजल्ट आएन।
अब हामी कार्यक्रमको
हो, यस्ता विषयमा सरकारको नेतृत्व लिएको व्यक्तिले सबै राजनीतिक दलहरूलाई चाहिँ एक ठाउँ आफ्नो चाहिँ तपाईँको एक ठाउँमा ल्याएर होइन, विश्वासमा लिएर यी विषयमा चाहिँ छलफल र बहसलाई केन्द्रित गरेर राष्ट्र निर्माणको अभियानमा लाग्ने वातावरण सिर्जना गर्ने भनेको सरकारको जो कार्यकारी चाहिँ नेतृत्व हो, नेतृत्वको भूमिका हो। नेतृत्व त्यो बाटोमा नजाने, नेतृत्व भिडन्तमा जाने, ल रड भिड प्रतिकार गर, सशक्त ढङ्गले उभियो भन्यो भने प्रतिपक्ष निरीह भएर चाहिँ बस्दैन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यहीँनिर सत्तारूढ दलले बालुवाटारमा बसेर विधेयक, अब यो बालुवाटारमा सत्तारूढ दलले बसेर विधेयक अधिवेशनलाई त्यसै अनुसार परिणाममुखी बनाउनका लागि अधिकांश विधेयक जाने भन्ने उनीहरूले सहमति गरेका छन् र अधिकांश विधेयक फेरि समितिमै अड्केको अवस्था छ। यो अवस्थामा कसरी परिणाम आउँछ? तपाईँहरू कानुन बनाउन आउनुभएको संसदमा होइन, कानुन बनेका छैनन्, महत्त्वपूर्ण कानुनहरू बन्न सकेका छैनन्, यो अवस्थामा कसरी परिणाम आउँछ? अन्त्यमा छोटकरीमा।
अब यसका लागि त विधेयकहरू सबै समितिमा गएकै छैनन् होइन, सीमित समितिहरूमा चाहिँ विधेयक गएका चाहिँ छन्। अब यसका बारेमा तपाईँको अहिले बाहिर चर्चा आइरहेको चाहिँ छ, तपाईँको चाहिँ अहिले समितिको बैठक बस्दाखेरिमा क्रम पुग्दैन, सांसदहरू तपाईँको अलिक कानुन निर्माणमा तपाईँको उदासीन चाहिँ देखिए भन्ने आम रूपमा विषय उठेको छ। यसमा चाहिँ सम्बन्धित सांसदले यसमा चाहिँ अलिक जिम्मेवार चाहिँ बढी हुनुपर्छ र आफ्नो भूमिकामै समय चाहिँ बढी खेर भूमिका केन्द्रित चाहिँ गर्नु, समय केन्द्रित गर्नुपर्दछ, यहाँ लाग्नु पर्यो। अब अहिले मेन गरी धेरै विधेयकहरू त आएकै छैनन्, सरकारले त पेस गरेकै छैन नि। अहिले अझै तपाईँको महत्त्वपूर्ण विधेयकहरू भनेको अहिले निजामती ऐन चाहियो, यो पेस गरेकै छैन। प्रहरी ऐन चाहियो, यो पेस गरेकै छैन। प्राकृतिक साधन स्रोतको बाँडफाँडको कुरा चाहिँ छ, यो चाहिँ विधेयक आएकै छैन भने अन्य अरू अरू फुटकर विधेयकहरूमा नै सरकार रुमलिएको छ। त्यसो भन्दा सङ्घीय चाहिँ ऐन बनाउने, ड्राफ्ट तयार पार्ने, संसदमा पेस गर्ने र अनि सबै समितिले बिजनेस पायो भने अनि समितिहरू प्रभावकारी ढङ्गबाट अगाडि बढ्छन् फेरि त्यो। अनि ठ्याक्कै तपाईँको समितिको पनि समय सीमा तोकिदिनु पऱ्यो, यति समयभित्र तपाईँले यो विधेयकमाथिको छलफल सम्पन्न गरेर पेस गर्नुहोस् भन्ने कुरा डेडलाइन चाहिँ तोकिदिनु पऱ्यो। अनलिमिटेड समय पनि हामीले दिनु, त्यो भयो भने चाहिँ अगाडि बढ्न सक्छ। अहिले के भन्दा डेडलाइन चाहिँ तोकिएन, अनलिमिटेड समय चाहिँ तपाईँको समितिलाई चाहिँ दियो, जसै कारणले गर्दा तपाईँको अलिकति लम्बिने, अलि लामो चाहिँ समय लाग्ने कामहरू चाहिँ भएको चाहिँ छ। यसका लागि त समितिको जिम्मेवार चाहिँ नेतृत्व भनेको सभापति हो। सभापतिले आफ्नो कमानभित्र रहेका सांसदहरूलाई कडाइ गर्नु पऱ्यो, टाइट गर्नु पऱ्यो र त्यसपछि तपाईँले आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेर संसदमा पेस गर्नु। त्यसमा यसका लागि सबैको आफ्नो भूमिका छ, आफ्नो भूमिका तत्त ठाउँमा हामीले पुरा गर्ने बित्तिकै हामी यसलाई चाहिँ गति दिन सक्छौँ।
हुन्छ हुन्छ, यो समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रतिनिधि सभा सदस्य एवं कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही। भोलिदेखि संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। यसमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र कसरी अगाडि बढ्छ र उसका एजेन्डा के हुन्, यिनै विषयमा केन्द्रित भएर हामीले कुराकानी गर्यौं।